वर्षे भनेपछि आमाले के अपराध गरेका थियो त?
हजुर। हो।
बुढीले के अपराध गरेका थियो त? झगडै भए पनि त उसँग भए होला अथवा भएन के हो? अब हेर, होइन, आमा त 72 वर्ष भनेर सुनेको छ है मैले।
52 वर्षीय आमा, 72 वर्ष, 72 वर्ष।
52 वर्षको त्यो केटो, अब बुढी अब
एउटा मलाई भावुक भन्दाखेरि पनि मलाई त धेरै ठुलो भावुक लाग्छ। किन भन्नुहुन्छ भने यो जुन घटना घटेको छ त्यस्तो सिधा मान्छेमाथि एउटा जस्तै साउले सिसी क्यामेरासम्म नहालेको ठाउँमा आएर त्यत्रो ठुलो घटना घटाउनु भनेको चाहिँ मलाई के लाग्छ भने ठुलो अपराधको षड्यन्त्र गरेको हो भन्ने लाग्छ।
के भन्नुहुन्छ त्यो षड्यन्त्रकारी अपराधीहरू?
त्यस्ता अपराधीहरूलाई चाहिँ म चाहिँ यस्तो भन्छु कि सर, एकदम यिनीहरूको लागि चाहिँ जेल केस लागिसकेपछि यिनीहरू बाहिर निक्लिन पाउँदै नपाउँ क्या, कहिले पनि यिनीहरूलाई भनेको बाहिर मुक्ति दिएको देख्नु हामीले नपरोस्। त्यस्तो अपराधीलाई चाहिँ कडा से कडा कारबाही होस् भन्ने मेरो भनाइ हो।
हुन्छ, हजुरको परिचय दिनुहोस् न।
गोपाल कार्की, मूल खर्का गाविस, गोखालढुङ्गा जिल्ला।
चाहिँ साथी भने आफन्तै रहेछ क्यारे, अब कहाँ अङ्कलको छोरो
साथी भनेको आफन्त।
दिपेन्द्र राईको चाहिँ साथी आफन्त।
अङ्कलको छोरो रे।
अनि बिहान चाहिँ दिपेन्द्र राई गएर प्रहरीकोमा खबर सुनायो भन्ने चाहिँ।
होइन, हामी त्यो चाहिँ थाहा भएन। मलाई त 6 बजी फोन आयो। 6 बजी फोन आयो नि, हाम्रो अफिस तालचक्करतिर पऱ्यो भने पुलिसले भन्यो होइन। अनि हामीले पढ्यो आफ्नो उसमा त्यसलाई के गर्छ त्यो।
घुम्न जानलाई खोइ कहाँ जाने हो र? घुम्नलाई घुम्नको अवस्थै छैन, रमाइलोको अवस्थै छैन।
वर्षे भनेपछि आमाले के अपराध गरेका थियो त?
हजुर। हो।
बुढीले के अपराध गरेका थियो त? झगडै भए पनि त उसँग भए होला अथवा भएन के हो? अब हेर, होइन, आमा त 72 वर्ष भनेर सुनेको छ है मैले।
52 वर्षीय आमा, 72 वर्ष, 72 वर्ष।
52 वर्षको त्यो केटो, अब बुढी अब 21 वर्ष भएपछि 18-19 कि होली अर्कल क्या।
हो।
एकै परिवारका 3 जना, एकजना बाहिर गएर 4 जनाको निर्मम हत्या भयो।
हजुर। अनि यो दिपेन्द्र राई भन्ने यही काठमाडौँमा बस्ने काम गर्ने केही व्यक्तिले चाहिँ गएर प्रहरीलाई खबर गर्नु के लाग्छ तपाईँलाई?
त कस्ता कस्ता अपराधहरू पत्ता लागेका छन्। मेरो अड्कलमा चाहिँ जहाँ त्यहाँ हताहत भयो, जहाँ त्यहाँ उसले खुकुरी प्रहार गरेर मार्यो, त्यहाँ त्यसको केही न केही सबुत छुटेको छ। किनभने अहिले प्रहरीले हामीलाई सोध्ने कुरा नै आएन, उनीहरूले भन्ने कुरा नै आएन।
हो।
भोलि गएर त्यही प्रमाणद्वारा मलाई जहाँसम्म लाग्छ सयमा सय नै भनिरहेको छु, त्यो अपराधी पत्ता लाग्छ
अपराधीले अपराध केही न केही प्रमाण छोडेको हुनुपर्छ।
केही न केही त। किनभने अपराध त्यसको त पापको त भाँडो त त्यहाँ छुट्टै हुन्छ नि त, एउटा आधार त्यहाँ छ र हुन्छ पनि।
हो हो
अहिले अब नभए तापनि त्यही आधारबाट मलाई जहाँसम्म लाग्छ पत्ता लाग्छ।
हजुर। अब यो अब बिच बजार हेर्नु न, अगाडि यत्रो हाइवे।
सशस्त्रको क्याम्प छ, उनीहरूले यहाँ चौकीदारी गरिरहेका छन्, मान्छे यो पेटीमा हिँडिरहेका छन्, गाडी कुदिरहेका छ भने यसलाई त एकान्त त भन्न मिल्दैन।
हजुर हो हो मिल्दैन।
यो त व्यस्त सहर हो, यस्तो व्यस्त सहरमा यस्तो हुन्छ भने अब सुरक्षित को रह्यो त?
हो हो
अब यो बडा दुःखदायी कुरो छ बाबु,
हो हो। यो अगाडि अब सुरक्षा प्रशासन छिमेकी कसैले थाहा पाएन होइन, कस्तो अचम्म होइन?
कसैले थाहा पाएन रे। अब यहाँ त्योले चाहिँ मेरो विचारमा 4-5 दिन अगाडिदेखि कहाँबाट जाने, के गर्ने, कहाँ बस्छन्, के गर्छन् इत्यादि कुरा हेरेर बसे जस्तो लाग्यो
त्यो पुरै प्लानिङ सहित हो त। त्यसो भए तपाईँको अड्कल होइन, तपाईँको अड्कल तपाईँको
मलाई। मेरो अड्कल है, फेरि यो म यसै भन्न सक्दिनँ नि, मेरो अड्कल किनभनेदेखि अब कसैले नथाहा भएको उसले त्यत्रो 4 जनालाई चाहिँ त्यहाँ हत्या गरेर जान सक्नु भनेको कुरो त सानो कुरो होइन नि, त्यसलाई पनि त्यहाँ पनि समय लाग्यो होला, त्यसै त भएन होला, हो कि भन्ने मेरो अड्कल है यो चाहिँ।
ए धेरै धेरै समयदेखि यो हत्या गर्ने तानाबाना उसले बुनेको हुनुपर्छ।
होइन भनेदेखि 4 जनालाई हत्या गर्नु भनेको कुरो सानो मुटुको र सानो कुरा, सानो योजनाले हुँदैन बाबु यो।
एउटा व्यक्तिले चारजनाको हत्या गर्छ।
अब उनीहरू कतिजना आएको थिए के छ त्यो चाहिँ मलाई थाहा छैन, भोलि गएर खुल्ला त्यो अर्कै कुरा हो। तर यो अगाडिकै योजनाबद्ध नै तरिका हो
यो अलिकता योजनाबद्धै तवरबाट यो हिंस्रक घटना भएको भन्ने लाग्छ।
भएको भन्ने, नभएको योजना नभएदेखि उसले छिर्ने कहाँबाट, त्यहाँ ऊ सुत्छ भन्ने कहाँबाट इत्यादि कुरा त कसरी पत्ता लागेको थियो योजना नगरे भए।
हो हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम बताइदिनु।
हस् हस्, रामकुमार मैनाथी। पाले।
बुवा मरेर यहाँ चाहिँ उसमा चाहिँ शराब आउनु अब ऊ पनि यहाँ बसिरह्यो, उसलाई पनि मार्थ्यो आमा
आमा, छोरा, बुहारी अनि अर्को एकजना व्यक्ति।
बुहारी। अर्को एउटा चाहिँ त्यही जस्तो अब यो अहिले अनुसन्धान भइरहेछ नि, त्यही त्यसैको चाहिँ
हजुर,
साथी भनेको आफन्त।
साथी भने आफन्तै रहेछ क्यारे। अब कहाँ अङ्कलको छोरो भने
दिपेन्द्र राईको चाहिँ साथी आफन्त।
अङ्कलको छोरो रहेछ
अनि बिहान चाहिँ दिपेन्द्र राई गएर प्रहरीकोमा खबर सुनाएको भन्ने चाहिँ
होइन, हामी त्यो चाहिँ थाहा भएन। मलाई त 6 बजी फोन आयो, 6 बजी फोन आयो नि हाम्रो अफिस तालचक्करतिर पऱ्यो भने पुलिसले भन्यो होइन, अनि हामीले पढ्यो
तपाईँले यो सिसिटिभी फुटेजमा हेर्दा चाहिँ कति बेर छटपटिएको थियो ऊ यताउति?
त्यो त आधा घन्टा एक घन्टा छटपटिरहेको छ, कहिले उता कहिले उता कहिले उता, अनि फेरि पछि लास्टमा यता भागेपछि देखिएन।
आधा घन्टा? ए देखिएन। बाइक पनि चढ्न खोजेको?
होइन, म मोटरसाइकल चढ्न खोजिहाल्यो, मोटरसाइकल त त्यहाँ राखेको छ उसले दुइटै, अर्कोमा चढ्न लागेको थियो अनि अर्को मोटरसाइकलमा नचढेर ट्याक्सीमा चढेर भएको थियो।
ए दुइटै राखेको छ।
भनेको अपराधी नै देखिएको छ दाजु।
होइन, त्यो त यो अपराधी हो कि के छ थाहा छैन, त्यो चाहिँ अनुसन्धानले होइन अनुसन्धानले देखाउँछ त्यो चाहिँ के
ए भन्न खोजेको छटपटाएको व्यक्ति चाहिँ देखियो, यताउता
के गरौँ कसो गरौँ भइरहेको
अब के
हिँडडुल गरेको, दौडिरहेको।
अवस्था चाहिँ थियो।
गरौँ के गरौँ भइरहेछ, उता उता जाने उता जाने, यहाँबाट निस्क्यो होइन, यहाँबाट निस्क्यो त्यही हो।
भनेपछि आधी घन्टा जति चाहिँ ऊ के कसो गरौँ कसो गरौँ भनेर उसको दिमागले काम गरिरहेको अवस्था थिएन।
छटपटी कसो कसो छटपटी थिएन त्यो त।
दिपेन्द्र त होइन त्यो व्यक्ति,
अब त्यो चाहिँ नि जुन अहिले छटपटी चाहिँ नि अब को फरार भएको यति भन्ने त्यो को हो भने मुखै देखाउँदैन, देखाएको छैन त्यसको होइन।
भागेको फरार भएको व्यक्ति। ए हो,
ए अर्को त्यो चाहिँ नौलो व्यक्ति हो, यो दिपेन्द्र भन्ने चाहिँ होइन।
त्यो नौलो अब को हो होइन, त्यसमा अब अनुसन्धानमा थाहा हुन्छ नि।
सिसी क्यामेराले देखाएको छ।
सिसिटिभीले त अब मान्छे देखाएको छ, मुखसुख देखाएको छैन, लुगा देखाएको छ, सेतो लुगा होइन, त्यही हो।
ए हजुर, अलिकति अँध्यारो पनि भयो
अँध्यारो छ, पुरै अँध्यारो छ, पुरै केही देखेकै छैन त्यो त, देखाएको छैन त्यो त।
खुनले लतपतिएको चाहिँ देखिएको छैन।
यो दुइटा देखियो त्यसको, कालो लुगा र होइन सेतो लुगा देखियो, त्यति हो, अरू केही देखियो।
हजुर, तपाईँ चाहिँ कहाँ, तपाईँ कहाँदेखि?
होइन, म त कलङ्कीबाट फोन गरेर म आएको, यो हाम्रो अफिस छ नि त, यो टाँसिएको अफिस छ कि कोही उहाँ कोही कोही बसेन यहाँ त कोही।
यो टाँसिएको चाहिँ तपाईँहरूको अफिस, यहाँ चाहिँ कोही बस्नुहुन्न यो घरमा? यहाँ वरिपरिको घरमा यो सबै अफिस मात्रै हो।
सबै खाली, यो सबै अफिस है, यो खाली छ जुनै।
तपाईँले नियमित देखिरहेकै मान्छेहरू हो त्यहाँ मेलभित्र है?
त्यो त 7-8 वर्ष भइसक्यो। यो कुमार दाइले त, कुमार दाइ हाम्रो पनि काम गर्थ्यो कहिले
देखभेट चिनजान बोलचाल भएको व्यक्ति
सबै
स्वभाव कस्तो थियो कुमार?
स्वभाव ठिक थियो, त्यस्तो सोझो मान्छे हो।
नरम मिजाज टाइपको थियो भन्थे मान्छेले।
अब गाउँको मान्छे हो होइन। अब यहाँ बसिरहेकै अब 25 वर्ष भइसक्यो यो काठमेलमा।
अलिकति देखिरहेको भएर तपाईँलाई अनुमान गर्न अलिकति सहज होला, कसरी के हिसाबले अनुमान गर्नुहुन्छ यो घटनालाई चाहिँ तपाईँले?
अब यस्तो छ, अब के अरे अनुसन्धानको कुरो हो, हामीले बिचमा बोल्ने कुरा आउँदैन होइन।
होइन, अनुमान त्यही पनि अनुसन्धान भन्ने तथ्य त आइहाल्छ होइन।
अब केटाहरू चाहिँ अब यहाँ राख्नु नै गल्ती हो नि त। गल्ती त अब साहुले त राख्न मिल्नु हुन्थेन नि होइन।
हुन्थेन।
उसलाई जिम्मा दिएपछि त यो थर्ड व्यक्ति मान्छे काठमेलमा राख्न मिल्दैन नि, मिल्छ? त्यो त साहुकोले पनि अलिकति हेर्नु पऱ्यो नि, विचार गर्नुपर्ने।
कमजोरी भनेपछि साउको पनि देखियो।
होइन साहुले पनि भन्नु पऱ्यो नि त, यस्तो मान्छे राख्नुहुन्न भनेर भन्नु पर्दैन होइन। यस्तो यस्तो मान्छे ल्याएर राख्नुहुन्न नि। अब राखिदियो
कुन खालको मान्छे भन्नाले हामीले क्लियर कुरा केटाहरू
होइन। त्यो केटाहरू छ, केटाहरू त यहाँ काम गर्ने मान्छेहरू त होइन नि त्यो होइन।
होइनन्, होइन होइन।
त्यो त उसको बाउको नाताले पो साहुले पनि ल बस भन्यो।
तपाईँले भनेको चाहिँ चारजनाको मृत्यु भयो, एकजना प्रहरी हिरासतमा गयो, अर्को व्यक्ति पनि थियो जुन चाहिँ मोटरसाइकलमा यहाँ यताउति गरेर छटपटाइरहेको थियो, त्यसपछि ऊ भाग्यो यहाँबाट।
चढेर गयो। भागेर चाहिँ त्यही नै अब ऊ प्रशासनले के भन्छ भने
प्रहरीलाई खबर गर्न जाने, हिरासतमा जानेको चाहिँ साथी हो त भाग्ने चाहिँ।
हो हो त्यही नै हो अरे। यहाँ जुन प्रहरीले भन्यो नि, यहाँ म मोटरसाइकल गाडी आयो, गाडी आएपछि अब त्यहाँ गयो होइन।
ए अब आशंका भनेको ऊमाथि चाहिँ प्रबल छ होइन?
ऊमाथि त भरबल भइहाल्छ, आशंका त गरिहाल्छ, गर्दैन
भनेपछि हत्यामा संलग्न एकजनाभन्दा बढी थिए भन्ने लगभग अनुमान गर्न सकिन्छ।
यत्रो घटना घटेको छ।
अब एकजना थियो कि अब देखाएको छैन हामीले होइन सिसिटिभीले। अब पछाडि कतिजना छन् के थाहा, त्यो त थाहा छैन हामीलाई होइन। अब हतियारै भेटाएको छैन भन्छ, त्यही हो कुरो चाहिँ त्यही।
त्यो बिहान कुकुरले चाहिँ भक्तपुर गएको भन्ने पनि कुरा आएको थियो, तालिम प्राप्त कुकुर।
भक्तपुर त गयो होला नि, सर्च होइन, सर्च गर्न त गयो होला नि, सर्च गर्न त गयो होला।
हो हो
सर्च गर्न त अब कुकुर ल्यायो उनीहरूले, कुकुरको फोटै हालिरहेको छ उनीहरूले पुरै।
हो
त्यो
तपाईँलाई चाहिँ यहाँ कसरी प्रहरीले जानकारी गराएर आउनुभयो कि के?
मलाई प्रहरीले बोल्छ,
यहाँ आउनुहोस्, तपाईँको सिसिटिभी चेक गरौँ भनेर।
चेक गर्नु भनेको त्यो त्यही हो। चाबी मसँग छ नि त।
अहिले सिसिटिभी फुटेज लिएर गइसक्नुभयो प्रहरीले, त्यसमा तपाईँले पनि हेर्नुभयो, हेर्दा त्यही कुराहरू देख्नुभयो, त्यही मान्छे छटपटाएको, भित्र वारदात भएको त तपाईँहरूको सिसिटिभी उता राख्नु भएको छैन, ए अगाडि मात्रै वारदात भइसकेपछि निक्लेर छटपटाएको।
लिएर गयो, लिएर गएर त्यही त्यो त हाम्रो सिसिटिभीले भेट्दैन भेट्दैन भेट्दैन, छैन छैन। हाम्रो त यही अगाडि त्यही पनि अस्ति हाम्रो राखेको थियो होइन, त्यो चोर्नुभन्दा अगाडि मात्र राखेको थियो कि हामीले
हो हो।
ए ए भर्खरै राख्नु भएको सिसिटिभी।
सिसिटिभी क्यामेरा।
इमान्दार साउले यत्रो काठ गोदाम उसलाई छोडिदिएको, काठ गोदाम छोडिदिएको।
जिम्मा दिएको।
अर्को कुरो म के भन्न चाहन्छु त भने तपाईँहरूले मलाई भोलि बोलाएर काहीँ पनि कुनै ठाउँमा के भयो त त्यो दिन भनेर भने भनेदेखि मैले यही कुरा चाहिँ थाहा पाएको हो भनेर भन्नुपर्छ र त्यो दिनलाई नै मैले त्यो बोल्ने गरी भन्नुपर्छ।
म जोड्छु उहाँलाई।
आजको 20 वर्ष पछाडि मलाई कसैले प्रश्न गर्छन् भने पनि मैले यही भन्न आउँछु, यो मान्छे सोझो, यहाँ सिसी क्यामेरा छैन। अर्को कुरो किन छैन भन्दाखेरि साउले सिधा देखेर जहाँ रक्सी चुरोट बिडी खैनी केही नखाने भएको कारणले गर्दाखेरि उसलाई इमान्दारी तरिकाले छोडिदिएको मान्छे हो। मेरो काम भनेको यहाँ दिनै पछि ठेला तानेर हिँड्छु यो बाटोमा, हिँड्दै गर्दाखेरि यहाँनिर कस्टमर साहुहरू आउँछन्, काठहरू किन्छन्, किन्दै गर्दाखेरि म लिएर जाँदै गर्दाखेरि म कहिलेकाहीँ झ्याप्पा आउँदाखेरि गेटमा ल दाइ तपाईँलाई लाने काठ ऊ त्यो परको मान्छेको हो, यो लैजानुहोस् है भनेर भन्नुहुन्थ्यो।
हजुर दाइ।
कहिले त कहाँबाट आइस् किन आइस् पर्खी एकछिन हतार नगर पनि भन्नु भएन। ल
एकदम मजाले शिष्टतापूर्वक तपाईँलाई बोल्नुहुन्थ्यो होइन।
त्यतिसम्मको नियम एउटा पालना गरेर बसेको मान्छे।
जस्तो अहिले प्रहरी चौकीमा आफै पुगेका व्यक्ति छन् नि, उनी केही समय पहिला यहाँ पनि आउँथे भन्ने थियो, तपाईँलाई कतिको जानकारी छ?
हजुर, यो बारेमा गुरु मैले यो भन्न मागेको छु, त्यो मान्छे को गयो चौकीमा भन्ने कुरो नै मलाई थाहा छैन। तपाईँहरू पत्रकार र म सँगसँगै उपस्थित यहाँनिर भयौँ, सँगसँगै यहाँ सँगै आउँदाखेरि मैले यहाँ के घटना घटेछ, कसलाई के भएछ त भनेर मैले सोधेँ। सोध्दै गर्दाखेरि चाहिँ यहाँ साथीभाइहरूले भने यहाँको गेट पालेलाई मार्दैछन् भनेर भने। भन्दै गर्दा अनि गेट पालेलाई चाहिँ ए बाबा त्यस्तो सोझो मान्छे कसरी मार्न गयो होला नि त, कस्तो अपराधी मान्छे आए, त्यस्तो त नगर्नु पर्थ्यो। कुनै रिसिपी थियो भने साउसँग अथवा पुलिस प्रशासनसँग अथवा गएर त्यहाँ न्यायालयमा लड्नु पर्थ्यो। रिसिपी मान्छेमा हुनसक्छ, मान्छे हो गल्ती पनि हुनसक्छ, तर उसलाई सोल्ट्याउने उल्ट्याउने पनि त हामीसँगै हातमा हुन्छ। मेरो भनाइ चाहिँ त्यो थियो। अब बिहान मैले जुन अहिले हजुरले भन्दै गरेको जस्तो ट्याक्सी चढेर एकजना व्यक्ति चाहिँ मान्छे माऱ्यो भनेर गएको छ भनेर भन्दै गर्दा त्यो व्यक्ति को गयो भन्ने कुरो नै मैले थाहा पाएको छैन। मैले त्यो कुरो सुनेको नै हजुरबाटै अहिले भर्खर हामी पत्रकार भएको ठाउँबाटै मात्र सुन्दैछु म। किनकि अब यत्रो साथीभाइहरूले चाहिँ क्यामेरा तेर्सो पारेर अब अन्तर्वार्ता लिँदै गर्दा मैले झुटो बोल्नु भनेको के हुन्छ त भन्दाखेरि भोलि मलाई त्यो ठाउँमा गएर कुनै पनि न्यायालयले मलाई बोलायो भने त तपाईँहरूले नै मलाई त यसो यसो मात्रै मैले भनेको हो नि भन्नुपर्ने त यहाँ त भिडियो रेकर्ड भएको छ होइन। मैले देखे अनुसार मान्छे सोझो, त्यति चाहिँ हो।
तपाईँले कति वर्षदेखि चिन्नुभयो?
मैले हजुर यो मान्छेलाई चिन्न थालेको लगभग 5 वर्ष जति 6 वर्ष जति चाहिँ मेरो अनुभवमा भयो। वर्षै गनिएन त गनिएन होइन, तर अब त्यति चाहिँ मैले यहाँ ओहोरदोहोर गरेर काम गर्दै गर्दा साहुहरूले काठ किन्दाखेरि म लिन आउँदाखेरि चाहिँ मैले उसलाई चिन्दै थिएँ, देख्दै थिएँ।
जस्तै यहाँभित्र तपाईँको पहिला पहिलादेखि हुन्थ्यो, लफडा हुन्थ्यो भन्ने कुराहरू छ नि, यहाँ के हो?
यी कुरा बारेमा चाहिँ थाहा भएन सर। फेरि मलाई यी यहाँ कसले के गर्थे के गर्दैन थिए भन्ने चाहिँ मलाई थाहा भएन। मेरो पेसाको नाताले हेर्दाखेरि मैले ठेलामा अब हेर्दा सोझो देखेको थियौँ, सिधा मान्छे देखेको थियौँ। अब कसै अरूले जस्तो जाँडरक्सी खाँदै गरेर अनि धाक धम्की गरेर ए तँलाई म यसो गरौँला उसो गरौँला भन्दै गरेको जस्तो पनि अहिलेसम्म त हामीले देखेका पनि थिएनौँ। यदि मैले त त्यो लाग्न सक्ला, तर छरछिमेकी चिया खाना खाजा खान जाने ठाउँमा होइन, उसको त अरूले पनि गुणगान गाउला नि त। गर्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने यो चाहिँ ठुलो अपराधको षड्यन्त्र हो।
कहाँनिर यहाँ यता हो
षड्यन्त्रै हो यो।
यो अपराधको षड्यन्त्र किन हो भन्ने नि, मुसाले हात्ती खप्पै खायो भन्ने उदाहरण गर्नु हो। उहाँ लुम्ब्रे हुनुहुन्थ्यो, सानो जिउको हुनुहुन्थ्यो। उहाँको एज मैले अन्दाज गरे अनुसार भोलि तपाईँको घर परिवारमै गएर नि बुझ्न सक्नुहुन्छ है। म त अलिक टाढाको मान्छे परेँ। 5.5 फिट हुनुपर्छ, उमेरको हकले 50-55 हुनुपर्छ मेरो हेराइमा है।
बलियो हुनुहुन्थ्यो उहाँ।
उहाँ बलियो हुनुहुने थिएन। तपाईँ म अहिले जत्रो सानो जिउको जिउ नि यस्तै 50-55 केजीको छौँ नि, म पनि त्योभन्दा बढी हुनुहुँदैन। मैले ठ्याक्कै देखेको छ त्यति बेला। किन भोलि मलाई कसैले बोलाएर यसै गरी क्यामेरा न्युज पारेर मैले फटा गरेको रहेछु, म उसँग मिलन फटा रहेछु अथवा मेरो संलग्नमा पनि केही भएको रहेछ भनेर कसैले भन्छ भने पनि म त्यो ठाउँमा त अन्तर्वार्ता दिन जानुपर्छ नि। मलाई चाहिँ त्यो डर नभएरै मैले भनिदिएको नि त्यत्रो साथीहरूमा यहाँ, किनकि हजारौँ मान्छेले हेरेका छन् नि त, यो मान्छेले यही कुरो भनेको थियो है भनेर भनेको प्रमाण त बसिसकेको छ नि। म त यही भन्छु।
भावुक हुनुहुन्छ होइन?
हेलो अब भन्नु त पुलिसे धेरै छन् त्यत्र पुलिस पनि जानु। के हेर्न आउने क्या छ हाम्रो बोल्ने गर्छ माइक केही छैन त्यहाँ हेरेर के गर्नु अब?
हेर्नेले हेर्छ, हेर्छ आफै त्यो हेरेर। खै कतिजनाले काट्यो, चारजना मऱ्यो रातिको।